अमर्यादित तरिकाले हिजो राष्ट्रपतिको अपमान गर्दै बालेन्द्र शाह संसद भवनबाट बाहिर निक्लिन्छन् र सोसल मिडियाभरि आमामामा बालेनको एडभोकेट बनेर, बालेनको वकिल बनेर सफाइ दिने मान्छेहरू देखेर म छक्क परेँ। उहाँले सरासर हाम्रो गणतन्त्रको, हाम्रो देशको चाहिँ राष्ट्रपतिको, हाम्रो चाहिँ नेपालको सबैभन्दा ठुलो पोस्ट राष्ट्रपति हो क्या, प्रधानमन्त्री भन्दा पनि ठुलो पोस्ट हुन्छ राष्ट्रपति, कार्यकारी नभए पनि। अनि त्यस्तो चिजको अपमान गरेको छन्। यो बालेनले गलत गरे, यो सरासर गलत हो भनेर भन्नु त कता हो कता। उहाँलाई चाहिँ उहाँको एडभोकेट गरेर हिँड्ने मान्छे यति धेरै भेट्यो, म छक्क परेँ क्या। बालेनले केही समयमा कसैको बलात्कारै गरे पनि, बालेनले ड्रग्सै खाइरहेको देख्यो भने पनि कसै मान्छेले के भनेछ भने यो त एआई हो, यो होइन, यो झुटो आरोप हो भन्ने छन् क्या। यो गलत थियो, गलतलाई गलत भन्न सक्नु पर्थ्यो। तर मान्छेको आजको डेटमा मानसिकता के भएको छ भने बालेन त भगवान हो, स्वयं भगवानको अवतार, अवतारले त गल्ती गर्दैनन्। आमै नि त पूजनीय देवको देव, उहाँले त कहाँ के गल्ती गर्नुहुन्छ? उहाँको त दिशा पनि अमृत हो यहाँका केही मान्छेका लागि। त्यत्रो अमर्यादित ढङ्गले त्यस्तो गरे, तर खै।